Hello YouTube family, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। Welcome to my vlog. आज चाहिँ रात्रिकालीन तपाईहरुलाई धरानको भ्यूहरू देखाउने छु। रातिको view कस्तो छ धरान बजार। Video अन्तिम समय हेरिदिनुहोस्, कस्तो लाग्छ है comment गर्नुहोस्, subscribe गर्नुहोस्, कस्तो लाग्छ भनिदिनुहोस् है। भिडियोमा के सुधार ल्याउनु पर्ने हो भनिदिनुहोस्। अहिले चाहिँ म साथीहरू यहाँ धरानको सोमबारे बजार आएको छु। यो चाहिँ गाउँले जस्तै हेर्नुहोस् है, गाउँको टाइपको छ क्या बजार पनि। हेर्नु, फिजाएर बेच्ने छ। Earphone छ? Earphone हजुर कसरी हो?
कति concession गर्ने?
हजुर 100 रुपियाँ हो। 100 रुपियाँ। हाट चाहिँ बन्द हुँदैछ, सोमबारे हाट हो यो चाहिँ धरानको है। रात परिसकेर अहिले 7 बज्यो र बन्द हुँदैछ। धरानको यो चाहिँ व्यस्त road है, हेर्नुहोस् है। राति चाहिँ over हेर्नु गाडीहरू हिँडिरहेको हुन्छ, मान्छेहरू अब कामबाट घरतिर रुमतिर जानु हुँदैछ, व्यस्त ठाउँ हो। So साथीहरू ल video चाहिँ अन्तिम समय हेरिदिनुहोस् है। अब यहाँ चाहिँ अब धरानको छ, so video हेरिदिनुहोस्, फुल watch गरिदिनुहोस्, comment गरिदिनुहोस्, माया देखाउनुहोस् मेरो च्यानलमा। धरानको हेर्नु है रात्रिकाल भिडियोहरू कस्तो छ है Dharan. College road. हजुर हजुर हो नि।
धन्यवाद। र यहाँ यो 19 दिनसम्म हामीले बोल्नै पर्ने कुराहरू त धेरै छन्, तर धेरै कुरा बोल्दै जाँदाखेरि समस्या समस्या खाडलै खाडल उत्पन्न हुँदो रहेछ।
त्यसले गर्दा म थोरै शब्द राख्न चाहन्छु। यो हामीलाई 19 दिनसम्म भालु चोकमा तताउनु भयो, भिजाउनु भयो, सेकाउनु भयो, धेरै गराउनु भयो र भगाउनु पनि भयो। यो धराने जनतालाई त भगाउनु भयो, Nepal अधिराज्यभरिका जनता र देश विदेशमा रहेका जनताको आँखालाई पनि भगाइदिनु भयो। सर्वप्रथम धन्यवाद दिन चाहन्छु राज्य र प्रशासन। र ढिलै भए पनि आज 19 कानुन विधि विधान जता लगो त्यतै जान्छ नेपालको कानुन भन्ने उखान पनि बाबुबाजेका पालादेखि सुन्दै आएको हो र हामीले पनि सुनिराखेका छौँ। र म के भन्न चाहन्छु भनेदेखि आउँदा दिनमा न्यायालय, प्रशासन, सङ्घ संस्थाहरू, सङ्गठनहरू र हामी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र विभिन्न सङ्घ संस्था राजनीतिक दलहरूलाई पनि म के भन्न चाहन्छु भने अहिले राष्ट्रमा यति ठुलो विकृति छ कि हतकडी लगाउने मान्छे छैन। बिचरा एउटा निर्दोष मान्छे के कारणले गएको थियो, कतातिर गएको थियो, च्यापकी च्याप क्यापकी च्याप 25 जनाको पो नाम सुनेको थिएँ मैले त, तर 9 जना फेला पर्नु भएछ। प्रशासनज्यूलाई पनि धन्यवाद। र आज छुट्दै हुनुहुन्छ 4 जना, उहाँहरूले अब राष्ट्रको लागि।